तर अरूको व्रत भएन भने पनि त्यो व्रतको के अर्थ? व्रत बन्धन मुक्तिको लागि हो। व्रत बाँधिएका जीवात्माहरू सदा यो भवाटवीबाट, संसार सागरबाट छुटकारा पाउनु भन्नको लागि व्रत हो। व्रत अनुशासन हो, व्रत आत्मानुशासन हो। व्रतले शीतलता प्रदान गर्छ। व्रत बस्यो, व्रत बस्ने दिनमा केही खाएको छैन, सुतौँ सुतौँ लडौँ लडौँ जस्तो लाग्यो भने के को व्रत? व्रत बस्यो, हाई हाई आयो भने के को व्रत? व्रत त बस्यो, तर व्रत बसिसकेपछि विचारहरू नियन्त्रण गर्न सकेन, मनलाई नियन्त्रण गर्न सकेन, ऊ टेलिभिजनमा बस्यो वा मोबाइल हेऱ्यो, गीतहरू सुन्यो, अरू प्रकारको सांसारिक यात्रामा यात्रा गर्यो भने त्यो व्रतको कुनै अर्थ छैन। त्यो व्रत नगर्दा पनि हुन्छ कि? व्रत भनेको संयम हो, व्रत भनेको सदाचार हो, व्रत भनेको भगवानको उपवास, भगवानको नजिकमा पुर्याउने वाला एउटा साधन हो। त्यसले गर्दा अब हामीले गरेको व्रतको कस्तो हो? हामीले जुन व्रत गरेका छौँ त्यो व्रत के को लागि त्यो हुनुपर्छ। धेरै व्रतहरूमा एकादशीको व्रत भगवानलाई नजिक पुर्याउने, भगवानको समीपमा जान मद्दत गर्ने र संसार सागरबाट, भवाटवीबाट छुटकारा दिलाउने प्रकारको यो भएकाले एकादशीको महत्ता धेरै छ। सबै एकादशीहरूको छ। हरिशयनी अनि हरिबोधनी एकादशीको विशेष छ। आज भन्ने हो भने यो कुन योगिनी एकादशी, यिनको महत्ता अझै धेरै छ। तर दुई दिन एकादशीहरू हुन त म एकादशीको कथा भन्न आएको पनि होइन, पौराणिक पण्डितजी पनि होइन। त्यो जसले भन्ने हो उहाँहरूले भन्नुहुन्छ, तपाईँहरूले सुन्ने नै गर्नुभएको छ। मलाई लागेको कुरा, मेरो मनमा लागेको कुरा मात्र मैले गरेको हुँ। दुई दिन एकादशी, आजको एकादशी स्मार्तानाम, भोलिको एकादशी वैष्णवानाम। यसैमा लडाइँ भएको कुरा भन्नु पर्यो नि यहाँ, त्यो यता त्यता त हुनु भएन नि, त्यही फरक हो। अच्छा, स्मार्तानाम भनेको अवैष्णवहरूको, दीक्षा नलिएकाको, भगवानको शरणागति नभएकाको, शङ्खचक्र नलिएकाको। आज जो भगवानका शङ्खचक्र लिएका, गरेका, दीक्षा लिएका भागवत जनहरू तिनको भोलि भन्ने अर्थ लाउनु हुँदैन। किनभने कुरा बुझ्नुहोस्, किनभने हामी सबै वैष्णव, सबै वैष्णव, सबै वैष्णव। शङ्खचक्र लिएका वैष्णवहरू जस्तो भनेको भगवानको शरणागति गरेका वैष्णवहरू भनेको ताप पुण्ड तथा नाम मन्त्रो यागश्च पञ्चम, पाँचवटा कुराले जो शरणागति भन्छ, श्री बलरामजी जस्तै, श्री वासुदेवजी जस्तै, सनातनजी जस्तै अरू भएका जो भागवतहरू हुनुहुन्छ, वैष्णव हुनको लागि पाँचवटा कुरा हुनुपर्छ है। त्यो पनि जानेर आउनु सजिलो हुन्छ। तापः भगवानका शङ्ख र चक्र पहिलो, पुण्ड्र भगवानका चरण पादुका तथा त्यस्तै प्रकारले त्यो दिन न्वारन जस्तो पनि हुन्छ कि के खाइयो के खाइएन, कहाँ गयो, के बोल्यो, के भयो, विथितिको यात्रा भएको होला, त्यसले गर्दाखेरि भर्खरै जन्म भयो। हे प्रभु, हे नाथ, हे गोविन्द, म हजुरको शरणमा परेँ, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्ने यो संसारले मेरो रक्षा गर्न सक्दैन भनेर सिलेन्डर हुनुभयो, शरणागत हुनुभयो। तेस्रो क्लासमा, कक्षामा म पुगिसकेँ। तापा पुण्ड्र तथा नाम, त्यो दिन नाम पनि भनिन्छ सबैको नाम। मेरो नाम पनि त घनश्याम थियो नि, मेरो नाम स्वामीले बदलिदिनु भयो नि त। त्यो के हुन्छ, क घ क ख ग घ होइन, त्यो अनुसारले म घनश्याम अनि गोपाल पनि केटाकेटीमा भन्दा रहेछन्, घलाई आधार बनाएर होला कमल नयन श्री श्रीनिवास रामानुजदास, भगवानको सेवक। मेरा गुरुदेवले, मेरो गुरु महाराजले मलाई नाम दिनुभयो। मलाई नाम दिएपछि अहिले तपाईँहरूले सुन्नुभएको नाम त्यो हो। जन्मेर न्वारन गराउँदाको नाम त अर्कै थियो नि त। कसैले राम्रो देखे मुरली मोहन भने, जे जे मेरो त धेरै नाम राखेका रहेछन्, अलि चञ्चल भएकाले त्यस्तै नाम छ। त्यो गाउँ खोज्नलाई नाम खोज्न त्यही गाउँमा जानुपर्छ, यहाँबाट थाहा हुँदैन। आफ्नो बेइज्जत आफैले गर्ने कुरो भएन। भक्तवत्सल भगवानको चञ्चलता भएको कारणले गर्दा कसैले गोपाल भने, कसैले मोहन भने, अनि घनश्याम चिनाको आधारको नाम रहेछ। मेरो स्वामीजी महाराजले कमलनयन भनेर नाम राखिदिनु भयो। यस्तै प्रकारले वैष्णव हुनको लागि, शरणागत हुनको लागि पाँचवटा कुरा आवश्यकता पर्छ, जसमध्ये तापः, शङ्खचक्रहरू, पुण्ड, तिलक तथा नाम अनि नाम संस्कार हो, अनि मन्त्र। त्यो दिन तीनवटा मन्त्र प्रदान भए, जो 20औं वर्षपछि मैले अस्ति त्यहाँ मन्त्रार्थ गरेँ। मन्त्रार्थ, मन्त्रको अर्थ के हो, रहस्य के हो, तात्पर्यार्थ के हो, गाम्भीर्यार्थ के हो, जीवन बर्ताव कसरी गर्नुपर्छ, केवल टीको चन्दन लगाएर मात्र त हुँदैन भनेर मन्त्र भयो। मन्त्र, अच्छा, मनन र चिन्तन गर्नेलाई रक्षा गर्नेवाला मन्त्र मैले दिनेवाला दुईवटा मन्त्र, एउटा श्री मन्त्र, लक्ष्मीजीको मन्त्र, पञ्चमहालक्ष्मी माताको मन्त्र जो धेरैले पाउनु भएको छ श्री मन्त्र। अर्को भनेको यो शरणागत मन्त्र, अष्टाक्षरी मन्त्र। अनि मैले अष्टाक्षरी मन्त्र प्रदान गरेँ। आठवटा अक्षर भएको मन्त्र, त्यसपछि द्वय मन्त्र, अनि त्यसपछि चरम मन्त्र, तीनवटा मन्त्रको अर्थ 3 दिनसम्म 5 मिनट ढिलो कोही आउनु भएछ, ढोका बन्द भएको थियो। सबैलाई मन्त्रार्थ भनिँदैन। अब यो मन्त्र आधिकारिक व्यक्तिले मात्र सुन्ने हो। अब यो मन्त्र फेरि बाबाले त हामीलाई श्री मन्त्र भन्नुभयो, अर्थ त भएन भन्नु होला तपाईँहरूले। फेरि कसैको मनमा आउला। श्री मन्त्र लिएकालाई पनि त्यो मन्त्रको अर्थ अब मङ्सिरमा त्रिवेणी धाममा जो धन्याचल सहितको महायज्ञ अनुष्ठान हुँदैछ हो, त्यति बेला मैले 3 दिनसम्म तपाईँहरू तयारी भएर बस्नुहोला। श्री मन्त्र नलिएकाले श्री मन्त्र लिनु आत्माको कल्याणको लागि, उद्धारको लागि। श्री मन्त्र लिएका व्यक्तिहरूले बसेर अनि यहाँहरूले श्री मन्त्रको अर्थ, मन्त्रार्थ श्रवण गर्नुहुनेछ त्रिवेणी धाममा। श्री गजेन्द्र मोक्ष विराट महायज्ञ हुँदैछ 3 महिनासम्म, मङ्सिर, पुस, माघ। मङ्सिरमा रचनात्मक महायज्ञ अनि पुसमा भजनात्मक महायज्ञ अनुष्ठान, जप ध्यान गर्ने, पुरस्चरण गर्ने, लाखौं जप गर्ने, 20 लाख भन्दा तल नहोस्, दिनको कमसेकम 20,000 9 लाख जप हुनुपर्छ पुरस्चरणको रूपमा। अनि तेस्रो माघमा अनुष्ठानात्मक, आफूलाई चिन्तन गर्ने, मनन गर्ने, ध्यान, गण्डकी नुहाउने, स्वल्पाहार गर्ने, बस्ने, ध्यान गर्ने, जप गर्ने, पाठ गर्ने, यस्तो प्रकारको दीर्घ महायज्ञ, लामो समयसम्मको महायज्ञ हुँदैछ। त्यो बेलामा मैले माघमा वैष्णवजनहरूको लागि, मङ्सिरमा जो आधा वैष्णव बन्नुभएको छ, श्रीमन्त्र लिनुभएको छ, उहाँहरूको लागि मैले मन्त्रार्थ पनि भन्ने विचार गरेको छु। किनकि मन्त्र सुनाएर हुँदैन, जीवनमा उहाँहरूलाई मन्त्रार्थ पनि गर्नुपर्छ भन्ने मेरो आशय हो। अब मन्त्र चार क्लासमा पुगेको थिएँ म भर्खरै। शरणागति गर्दा के के गर्नुपर्छ भन्दा 4 क्लास मन्त्र भयो। अनि यागश्च पञ्चम, याग भनेको उपदेश। उपदेश नसुनिकन, कथावार्ता नसुनिकन, सत्सङ्गति नसुनिकन हामीलाई भित्र आत्माको ज्ञान हुन सक्दैन, परमात्माको बारेमा ज्ञान हुन सक्दैन र भगवानको शास्त्रहरूको बारेमा ज्ञान हुन सक्दैन। त्यस हुनाले सत्सङ्गति गर्नुपर्छ। सत्सङ्गति नगरिकन हाम्रो जीवन अधुरो हुन्छ, अपूर्ण हुन्छ। आज जुन विषयमा प्रवेश गर्दै थिएँ त्यो विषयतर्फ म फेरि आएँ। एकादशी वैष्णवानाम, श्री वैष्णवहरूको भोलि आज न वैष्णवहरूको आज भन्ने यस्तो गलत अर्थ लाउनु हुँदैन, यो मनमानी अर्थ हो। हामी भगवान नारायणका भएकाले, विष्णुको भएकाले, विष्णु व्याप्तौ धातुबाट विष्णु शब्दको निष्पत्ति हुन्छ। त्यो विष्णु भनेको के भने व्यापक रूपले रहने, सर्वत्र रहने, चराचर जगतमा टम्म भएर बस्ने ऊ परमात्मा, परमात्माको सत्ता हो। हुन त हामी सबै वैष्णव हौँ, कति पनि फरक छैन, कसैले हामीलाई अवैष्णव भन्न सक्दैन। तर अलि विशेष वैष्णव हुनको लागि के गर्नु पर्यो? यो हावा फाल्ने छ नि, पंखा चलाउनु पर्यो नि। पंखा भएपछि त आउने भयो नि। शङ्ख चक्र लगाउनु, पञ्च संस्कारले युक्त हुनु भनेको यो पंखा चलाए जस्तो हो के। अरू हावा त हामीले बराबर रूपमा फेरेका छौँ नि त, सासै फेर्न पाइन्न भने असर छैन नि त। भगवान नारायणको कृपाले हामीले सबैले पवन देवताले हाम्रो सेवा गर्नुभएको छ, हामीले श्वास प्रश्वास लिएका छौँ। हो त्यस्तै प्रकारले हो भगवान नारायणको सत्ता सर्वत्र छ र हामी वैष्णवै हौँ। विशेष प्रकारको वैष्णवको लागि यो पंखा लगाए जस्तै, विशेष हावा आए जस्तै हामी भन्नुपर्छ। अस्तु, अब यो एकादशी दुईवटा किन परेर झगडा भयो होला, एउटै भए पनि त हुन्थ्यो नि भन्ने प्रकारको पनि कहीँ कहीँ कसैमा आउन सक्छ। व्रत बस्नेवालाको लागि त आजको एकादशीमा दशमी तिथिले कति मिनेट हो के हो, म त ज्योतिषी पनि होइन, कर्मकाण्डी पनि होइन, स्पर्श गरेको छ के स्पर्श। त्यस कारणले गर्दा उदय तिथि भन्दा अस्त तिथिलाई हाम्रो व्रतको लागि उपयुक्त मानिन्छ, लिइन्छ शास्त्रमा। शास्त्रहरूका पनि केही मतहरू अलग अलग प्रकारले छन्। एकादशी व्रत गर्नेले दशमीको दिनमा पनि तोरीको तेल खानु भएन, दाल खानु भएन, अरू खानु भएन, सूर्य अस्ताएपछि खानु भएन, बिहानको समयमा खानु पर्यो। दशमीको दिनमा पनि एक टाइम भोजन गर्ने, स्वल्पाहार गर्ने, अनि त्यसपछि साधनामा जस्तो कुनै एकचोटि व्यक्ति अब म 24 घन्टा आसनीमा बस्छु भने बस्न सक्दैन। 24 घन्टा एउटा आसनीमा बस्न लागि 6 महिनासम्मको प्रयास गर्नुपर्छ। 2 घन्टा, 4 घन्टा, 6 घन्टा, 10 घन्टा, 12 घन्टा, 15 घन्टा तपाईहरू मध्येबाट पनि बस्न सक्नुहुन्छ। 24 घन्टा हलचल नगरिकन, तर एकै वर्ष गर्नलाई पनि 2 घन्टा, 4 घन्टा, 6 घन्टा यस्तो साधना गर्दै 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 गयो भने बल्ल तपाईँ 24 घन्टा बस्न नसके पनि 10 घन्टा त बस्न सक्नुहुन्छ ल, हलचल नगरिकन यो अभ्यास गरियो भने। अब भोकै बस्नको लागि त पहिलोबाट अलिअलि अभ्यास त गर्नु पर्यो नि त। त्यो हुनाले दशमीको दिनमा गरिष्ठ अन्नहरू नखाने, निषिद्ध भएका अन्नहरू नखाने, निषिद्ध कर्म नगर्नु, निषिद्ध व्यवहार नगर्नु, धेरै नबोल्नु, धेरै प्रकारको चटपटे त्यो भोजनहरू नगर्नु, त्यो अलग नियम छ है। पूर्ण एकादशी गर्नेले दशमीको तिथिलाई, दशमी तिथिलाई राम्रोसँग थाहा पाउन जरुरी हुन्छ। त्यसपछि गएर दशमी पछि अनि बल्ल त्यो सीता, श्री भनेको राधा, श्री भनेको सहारा दिने महालक्ष्मी आमा हो। हामी सबै जीवात्माहरूको कल्याण गराउने पुरस्कार स्वरूपा लक्ष्मी आमा हुनुभयो। अच्छा, सबै वेदको व्याख्या यसरी स्मृति, इतिहास, पुराणहरूबाट गरियो। अनि इतिहासमा पनि महाभारतलाई भन्दा रामायणलाई किन मान्नुपर्ने भन्ने प्रकारको अर्थ आयो कि यहाँनिर। किन आयो भन्दा सबैभन्दा दया र करुणाको खानी भनेको हाम्रो आमा हो, लक्ष्मी आमा हुनुभयो। राघवत्वे भवेत् सीता रुक्मिणी कृष्ण जन्मनीको अनुसार जब भगवान रघुकुल दीपक भएर आउनुहुन्छ, उहाँ सीताको रूपमा आउनुहुन्छ। कृष्ण जन्म भयो भने रुक्मिणीको रूपमा आउनुपर्छ। मनुष्य शरीरमा आउँदा मनुष्यको शरीरमा र देवताको शरीरमा आउँदा देवताको शरीरमा जस्तो प्रकारको भगवानको अपेक्षा छ त्यही प्रकारको रूप धारण गरेर श्रीदेवी, भूदेवी, नीलादेवीको रूपमा आउने आमा लक्ष्मी आमा हाम्रो आमा हुनुभयो। रामायणको वैभव किन त? वेदपछि पुराण र इतिहासहरूमा सबैभन्दा ठुलो वैभव, सबैभन्दा ठुलो महिमा जुन हामीले त सुन्दैनौँ, हामीले त भागवत सुन्छौँ, अरू अरू मात्र सुन्छौँ, यो धेरै सुन्दैनौँ। यति ठुलो महिमा हुनुको कारण के त भन्दा रामायण होइन के, त्यो रामायण भित्र भरिएको के छ? सीतायन। त्यसो भन्दा रामायण नभएर सीतायन भन्दै भयो हुन्थ्यो नि भन्ने पनि लाग्ला। त्यो रामायण ग्रन्थमा सम्पूर्ण भगवती सीता आमाको चरित्रलाई भरिएको छ। त्यस कारणले गर्दा त्यसको वैभव धेरै ठुलो भएको हो। सीता आमाको त्यस्तो प्रकारको वैभव चरित्र के छ त भन्ने कुरा होला। रावणले ज्यादती गरेर संसारभरिका ठुला ठुला राजाहरूका छोरीहरूलाई अपहरण गरेर आफ्नो कारागारमा राखेको थियो। त्यति मात्र होइन, देवताका वनिताहरू र पुत्रीहरूलाई पनि सबैलाई सञ्चय गरेर उसले लङ्कामा राखेको थियो। सयको संख्यामा होइन, हजारौंको संख्यामा सबै प्रकारका, अहिलेको जस्तो के अरे यो भन्छ नि अर्काको पैसाले नेपाल सुन्दरी, भारत सुन्दरी, विश्व सुन्दरी भन् जस्तो होइन के। रावणको पहुँच यति धेरै थियो कि सबैतर्फबाट आतताईको रूपमा ज्यादती गरेर सबै कन्याहरूलाई सङ्ग्रह गरेर राखेको थियो। त्यसदेखि अतिरिक्त प्राणीहरूको पनि कल्याण गर्नको लागि भगवती आमा श्री रामायणेन कारागारवासकर्त्र्या वैभव उच्यते भनेर भनिएको छ के। श्री रामायणद्वारा कारागारमा बस्नेवाला भनियो, भगवती जानक्याः सीतायाः भनिया भए हुन्थ्यो नि। यहाँ भगवती जानकीको सीताको चरित्रलाई वर्णन गरिएको छ नभनेर यो सबैले सुन्ने बुझ्ने पनि होइन, कारागृहमा बस्ने रे के, जेलमा बस्नेवालाको वैभवलाई बताइएको छ। कसको जेलमा? अशोक वाटिका एउटा जेलै हो। न नुहाउनु, रावणबाट अपहरित भएको हाम्रो आमा सीता गएर रावणको महलमा बस्नुभयो र होइन नि, दरबारमा बस्नुभयो र होइन नि, अशोक वाटिकामा ननुहाइकन त्यत्रो प्रकारले दुब्लो पातलो भएर अनेक प्रकारका राक्षसीहरूले डराउन दिन्छन्, तर्जना गर्छन्, यातना दिन्छन्। स्वयं रावण बीच बीचमा आएर होइन उसले तर्साउने, डराउने, मार्चो काट्ने गर्ने भन्छ। त्यस्ताको बीचमा अनेकौं राक्षस र राक्षसी गणहरूको बीचमा बडा कष्टपूर्ण जीवन सीताजीले गर्नुभयो। के को लागि? ल भन्नु त, के को लागि? त्यो कन्याहरूको उद्धारको लागि, देव वनिताहरू, देव भार्याहरूको उद्धारको लागि र त्यहाँ भएका जीवात्माहरूलाई कल्याण गर्नको लागि, स्वयं रावणको लागि पनि के भने, जब आफ्नो बारेमा ए सीते तिमी यति सुन्दरी छौ, यति राम्री छौ, हेर त्यो वनवासीको साथबाट के पाइन्छ, के दिन्छन् तिनले, मेरो यो दरबार हेर, मेरो यो सुनको लङ्का हेर, तिमी अहिले मेरा जति पटरानीहरू छन् सबैभन्दा माथि पट्ट महिषी भएर बस्न पाउनेछौ, यी सबै तिम्रा दास दासीहरू हुनेछन्, स्वर्गका देवताका भार्याहरू पनि तिम्रो सेविका हुनेछन् भनेर कति कति भन्दा गर्दा रावणलाई फटकार लगाउनु भयो। कहाँ चन्द्रमा, कहाँ गएर सानो एउटा जुनकिरी, कहाँ मत्त हात्ती, कहाँ गएर एउटा छुचुन्द्रो, कहाँ रावण अधर्मी पापी, त सारा संसारका नारीहरूलाई दुःख दिने, कष्ट दिने, त कहाँ एक पत्नी व्रत भएका मेरा पतिदेव भगवान राम, तेरो र राम भगवान मर्यादा पुरुषोत्तमको तुलना हुन्छ, कहाँ त कहाँ गएर भगवान श्री राम भनेर बडा फटकार लगाउनु भयो।
र पनि मेरो प्रभु दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। उहाँले यदि तिमी शरणमा पर्यौ भने तिम्रा सारा अपराधलाई क्षमा गरेर उहाँले शरणमा लिएर तिम्रो कल्याण गर्नुहुन्छ भने रावणलाई समेत सम्झाउनु भयो। हेर्नुहोस् त, अब अरू अरू प्रकारको त्यो जयन्तले गरेको अपराध, अरू अरू अपराध, अरू प्रकारका अपराध यति यति हुँदै हुँदै सबै नै थाहा छ। र त्यस्तो अवस्थामा हनुमानजी जब पहिले जानुभयो, सीता आमालाई दुःख दिएको, कष्ट दिएको, यातना दिएको, त्यो राक्षस राक्षसीहरूले गरेको व्यवहारलाई देखेर हनुमानजीले भन्नुभयो, आमा आज्ञा दिनुहोस्, यिनीहरूलाई सबै यसरी मसरेर ठिक पार्छु, सबैलाई मारिदिन्छु भन्दा न कश्चित नापराध्यते, बाबु त्यसो भन्ने होइन। राजाको वशमा परेर राजाको आज्ञा अनुसार कार्य गर्नेवाला, यिनी आफ्नो कर्तव्य गर्नेवाला, यिनको कुनै प्रकारको दोष छैन। न कश्चित नापराध्यति, संसारमा कुनै यस्तो व्यक्ति छैन जसले अपराधै गर्दैन भनेर भन्न सकिँदैन। कसैका अपराध देखिएलान्, कसैका नदेखिएलान्, कसैका ठुला होलान्, कसैका साना होलान्, तर यस्तो भन्न मिल्दैन। वत्स छोरा, तिमीले यस्तो भन्न सुहाउँदैन। यिनी आफू अर्काले लिएर अपहरण गरेर त्यस्तो प्रकारको दुःखालयमा बस्नु परेको छ र पनि आफूलाई दुःख दिनेवाला राक्षस राक्षसनीहरूलाई उहाँले त्यत्रो सदाशयता प्रकट गर्नुभयो सुरुवातमा। पछि विजय भइसकेपछि पनि त्रिजटाको स्वप्नबाट भगवान रामले विजय हासिल गर्नुभयो, रावणलाई जित्नुभयो, सारै लङ्का दहन गर्नुभयो भन्ने प्रकारको स्वप्न सुनिसकेपछि गरिसकेपछि राक्षसी राक्षसनीहरू बडा डराए। डराएको अवस्थामा तिमीलाई त्यति बेला म रक्षा गर्नेछु, नडराऊ भनेर सीता आमाले भन्नुभयो। सीता आमाको यस प्रकारको महालक्ष्मीको उदारता, महालक्ष्मीको कृपा, दया, करुणा, यसलाई बुझ्नको लागि हामीले थोरै श्री रामायणमा प्रवेश गर्नुपर्छ। एकादशीका व्रत पर्व आदि हाम्रा हुन्छन्, गरौँ, तर कहिले कहिले हामीले के भने आयोजना गरेर वाल्मीकि रामायण अस्ति उहाँहरूले भन्नुभयो, हाम्रै मुक्तिनाथ परिवारमा यस्ता ज्ञानीहरू, महात्माहरू, विद्वानहरू हुनुहुन्छ। श्री सुदर्शन प्रपन्नाचार्यजीको वाचन कौशलता छ र तपाईँहरूले सुन्ने गर्नुहोस्। यही कुरा हामीले अहिले म थोरै चर्चा किन गरेको भने श्री वाल्मीकि रामायणको आख्यान र प्रवचन त्रिवेणी धाममा होस्, आउने मङ्सिरमा अनि माघको बेलामा पनि अरू सदशास्त्रको बारेमा भन्ने मलाई त्यो लागिरहेको छ। यो दीर्घ अनुष्ठान हो, दीर्घ यज्ञ हो। त्यो दीर्घ यज्ञमा तपाईँहरू घर त भइ नै हाल्छ, कहीँ जाँदैन, बरु घर माया लाग्छ बाहिरबाट आएपछि, घर जस्तो व्यवस्था बाहिर बस्न लागि हुँदैन। गण्डकी तटमा बसेर स्नान गरेर जप आराधना उपासना पछि गर्छु।
सीताराम सीताराम मधुर मधुर नाम सीताराम सीताराम। मधुर मधुर नाम सीताराम सीताराम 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 राधे श्याम राधे श्याम सीताराम सीताराम राधे श्याम राधे श्याम। श्री राधा कृष्ण भगवान को। आउनुहोस् सज्जनवृन्द, अब भने हामी सुमधुर भजनहरू श्रवण गर्नका लागि हामीलाई हाम्रो माझमा तनुजा चौरासिया निकै नै मिठो भजन गाउनुहुन्छ। साथमा हाम्रो हजुर, हिरालक्ष्मी कर्मचार्य दिज्यूहरूको पनि आगमन भएको छ। उहाँका मुखारविन्दबाट पनि हामी सुमधुर भजनलाई श्रवण गर्नेछौँ भन्दै अब भने यो ध्वनि यन्त्र उहाँलाई अर्पण गर्नेछु।
भगवानलाई आफूले नुहाई धुवाई गरेर भगवानको विशेष सेवा गरेर भगवान शालग्रामको सेवा अर्चना आराधना गरेर अनि त्यसपछि बल्ल सक्ने व्यक्तिले निराहार रहेर, नसक्ने व्यक्तिले जल मात्र पिएर, अझै नसक्ने व्यक्तिले अब छैन भनेदेखि कन्दमूलहरू, भ्याकुर भन्छन्, गिठा भन्छन्, उतातिर पहाडतर्फ तरुलहरू भन्छन्, यो पिँडालु भन्ने पदार्थ पनि आलुभन्दा धेरै, आलुलाई मात्र हामीले फलाहार मानौँला, फेरि आलु त अलि पछिल्लो हो, आलु त कतिपयले खाँदैनन् पनि। फेरि दक्षिण भारतमा आलुको उत्पत्ति टमाटर जस्तै प्रकारले हो, गाजरहरू, टमाटरहरू, अरू प्रकारका गोबीहरू आदि प्रकारका निषिद्ध वस्तुहरूलाई कतिपय वैष्णव नवैष्णव भन्ने होइन, सनातन वेदवादीहरूले खाँदैनन्, त्यस्तो प्रकारको नियम हुन्छ। र अब एकादशी विधिपूर्वकको एकादशी गर्नु पर्यो। मुखले एकादशी गर्ने, पेटले एकादशी गर्ने, आँखाले नगर्ने त होइन, कानले पनि एकादशी नगर्ने। एकादशी किन गर्नु परेको अलग कुरा छ। एकादशी गरिसकेपछि जसरी तपाईँले दशमी को पालना गर्नुभयो, जसरी एकादशी व्रतको पालना गर्नुभयो, त्यस्तै द्वादशी पारायणको नियम छ। द्वादशी तिथि हुँदैमा ब्राह्मणहरूलाई खुवाएर, कसैलाई खुवाएर, कन्याहरूलाई खुवाएर, महात्माजनहरूलाई खुवाएर सेवा गरेर बल्ल आफूले त्यो द्वादशीको पारायण आज्ञा लिएर गर्नुपर्छ। दुर्वासा ऋषि र अम्बरीश महाराजको कथा तपाईहरुलाई थाहा नै छ। कत्रो आपत परेको थियो दुर्वासा महाराजलाई, त्यो एकादशीको पारायणकै कथा तपाईहरुले सुन्नु भएको छ। अस्तु, यति भन्दै म के भन्छु भने एकादशी छोड्दो तिथिको एकादशी अलिकता पनि केही मिनेटलाई पनि त्यहाँ छ भने त्यसलाई गर्नु ग्राह्यता हुन्छ भन्ने कुरा आप्त वचनबाट, शास्त्रहरूबाट, स्मृतिहरूबाट यस प्रकारको प्रमाणहरू पाइने भएकाले आज एकादशी गरिए तापनि हुन सक्छ मलाई भन्दा अब हाम्रो एकादशीको दिन हाम्रा वासुदेव गुरु नबोलिदिने होइन, आजको त दुई शब्द बोल्न पाइयो। म भेद खोल्छु है, हेर्नुहोस् म सजिलो छु के कसैलाई हुन्छ। फेरि अर्को कसैको सुदर्शन गुरुजी होइन, भोलि गएर कहीँ अर्को ठाउँ कथा भन्नुपर्ने छ कि। मैले सावधान गर्न चाहन्छु गुरुजीहरूलाई, स्वामीहरूलाई, आचार्यहरूलाई, आफूले जुन दिन व्रत गरियो, जुन प्रमाणिकता हो, आफूले भोलि गर्ने आज गर भनेर त भइदिएन नि, भयो माई भएन नि। यथोक्त चरित्र हुन पर्यो भगवानको जस्तो। मलाई त बलरामजीले बोलाउनु भयो, मलाई थाहा छैन म दशमीको दिनमा पुगेको छु कि एकादशीको दिनमा। बलरामजीले बनाउनु भयो, ल ठिक छ भने आएँ। दुइटै एकादशीको महत्ता उस्तै प्रकारको, तर भगवानका अनन्य भक्तहरू, निष्ठावानहरू, उहाँहरूको लागि भोलिको व्रत उपवास अझै दिव्य प्रकारले बन्छ। त्यो विषयमा अरू पण्डित, अरू गुरु, अरू स्वामीसँग अझै जिज्ञासा राख्नु, थाहा पाउनु होला यहाँहरूले। यति भन्दै यद्यदाचरति श्रेष्ठ तत्तद्देवेतरो जन स यत प्रमाणं कुरुते लोकस्तदनुवर्तते। महनीय व्यक्तिहरूले जुन आचरण गर्छन् त्यही कुरा भोलि अरूले सिक्ने भएका हुनाले आफूले भोलि अनि व्रत आज बस्नेमा भयो भने पनि राम्रो भएन, समीचीन भएन। यो सधैँको लागि याद होस्, सबैको लागि याद होस्, मैले भन्नै पर्छ, मैले भन्न पर्छ यो कुरा। अब यति भन्दै यो झगडामा नपरिकन, यो झन्झट भयो नि त, यो झगडामा नपरिकन अलि अगाडि बढौँ। यहाँ थोरै शब्दमा भन्छन् स्मार्तहरूको र वैष्णवहरूको भन्ने कुरा लिन्छ नि त। स्मार्त भनेको के? स्मृति शास्त्रलाई प्रमाण मानेर, आधार मानेर जसले कार्य गर्छन् ती भनेका स्मार्त हुन्छन्। सूर्यको उपासना गर्ने सौर्य, शक्तिको उपासना गर्ने शाक्त्य, शिवको उपासना गर्ने शैव, त्यस्तै प्रकारले स्मृति ग्रन्थलाई मान्ने के स्मार्त। स्मार्तानाम वैष्णवानाम जो आउँछ नि, यति कुरा भने बुझ्नु पर्यो है हामीले। स्मृति ग्रन्थ भनेको के त भन्दा 18वटा हाम्रा स्मृति ग्रन्थहरू छन्। याज्ञवल्क्य स्मृति, मनुस्मृति, पराशर स्मृति, हारित स्मृति, विष्णु स्मृति, अत्रि स्मृति आदि आदि गरिएका स्मृति ग्रन्थहरू। त यी स्मृति ग्रन्थहरूले के भन्छन्? यी स्मृति ग्रन्थहरूले सामाजिक व्यवस्थाको बारेमा, आर्थिक अवस्थालाई नियन्त्रण गर्न, राजनीतिक व्यवस्था, प्रजा र राजाको बीचको सम्बन्ध, देशको सम्बन्ध, आपतकालीन धर्मको सम्बन्ध, आपतकालीन नियम, स्त्री नियम, बालक नियम, वृद्ध नियम, सबैको बारेमा सबै प्रकारले भाषित भएका बताइएका शास्त्र भनेको स्मृति शास्त्र हो। स्मृति शास्त्र हामी सबैको सबैभन्दा पुरानो के हो भन्दा जसको श्वासबाट नै वेदहरू निक्ले। वेद हाम्रो प्राचीनतम ग्रन्थ वेद। वेदार्थो निश्चितव्यः स्मृति इतिहास पुराणैः, शास्त्रमा वेदान्तमा आउँछ। वेदको अर्थ सबैले जान्न सक्दैनन्, वेदको अर्थ सबैले बुझ्न सक्दैनन्, संस्कृत जान्नेवालाले पनि जान्दैनन्। संस्कृतमा पनि गहिरो चिन्तन गरेकाले, भगवानकै कृपा प्राप्त भएकाले त्रिकालदर्शी भए भने ऋषयः मन्त्रद्रष्टारः, ऋषिहरूले मन्त्रको शक्तिलाई, मन्त्रको क्षमतालाई, मन्त्रको शक्तिलाई दर्शन गर्न सक्छन्, अरू सबैले गर्न सक्दैनन्। त्यस कारणले गर्दा ऋषयः ऋषिहरू, मुनिहरू, मन्त्रद्रष्टारः मन्त्रको शक्ति, मन्त्रको क्षमतालाई, मन्त्रको बारेमा जान्ने भएकाले उनीहरू ऋषि भए, त्रिकालदर्शी भए। हामी त हुन सक्दैनौँ क्यारे। अहिले त यहाँ बसेका छौँ, घरमा गएर कसैको गाली खान पर्ने हो कि, घरमा गएर कसैको केही भनाइ सुन्नु पर्ने हो कि, भोलिको दिनमा के हुन पर्ने हो कति पनि थाहा छैन। अब वेदलाई हामीले पढेर, वेदलाई हामीले जानेर, वेदको व्याख्यालाई सुनेर हाम्रो कल्याण होला भन्ने कुरा हामीले नसोचौँ। वेद जटिल हो, गुह्य हो, गोपनीय हो। अनि वेदको चारवटा वेद हाम्रा, त्यो वेदको व्याख्या गर्नुभयो महर्षिले, वेद व्यासजीले, र वेदलाई नै व्यास गर्नुभएको हुनाले त्यसलाई विभाजन गर्नुभएकाले उहाँलाई वेद व्यास भनेर भनियो। इतिहास पुराणाभ्याम पञ्चमो वेद उच्यते। इतिहास र पुराण पाँचौँ वेद हो। पाँचौँ वेद पढ्न सजिलो छ। तपाईहरूले पुराण पनि पढ्न सक्नुहुन्छ, सुन्नुहुन्छ, अनि इतिहासहरू पनि पढ्नुहुन्छ। र वेदको अर्थलाई निर्णय गर्नको लागि स्मृति ग्रन्थ, जुन स्मृति ग्रन्थको बारेमा मैले चर्चा गरेँ, अनि पुराण 18 पुराणको बारेमा विशेषतः श्रीमद् भागवत यहाँहरूले सुन्नुहुन्छ, थाहा नै छ। अर्को प्रकारको भनेको इतिहास। इतिहास भनेको के त भन्दा श्री रामायण, श्री महाभारत, यी सबैमा पुराणमा, स्मृतिमा, इतिहासहरूमा सबैभन्दा श्रेष्ठ के हो त भन्दा पुराणहरूभन्दा पनि अत्यन्तै ज्येष्ठ, अत्यन्तै श्रेष्ठ भनेको इतिहासहरू। इतिहास पनि दुईवटा भए। संसारको आदि काव्य जुन भूमिले दियो, जहाँ प्रकट भयो श्रीमद् वाल्मीकि रामायणम, त्यो ठाउँ त्रिवेणी धाम महर्षि वाल्मीकिको आश्रम तपाईहरूले देख्नुहुन्छ। स्वर्णभद्रा र पूर्णभद्राको पावन तट, भगवती नारायणीको सन्निधि, त्यही कमण्डलुको जल आचमन गरेर, गण्डकीमा आचमन गरेर, कमण्डलुमा जल लिएर जल सिञ्चन गरेर महर्षिले लेख्नुहुन्थ्यो, जहाँ भगवती सीताको अब त्यागभूमि, तपस्या भूमि, लवकुशको प्रादुर्भूमि, तपाईहरू गएर दर्शन गर्नुभएको छ पावन क्षेत्रलाई। इतिहास महाभारत र पुराणमा, यता रामायणमा, श्री रामायणमा कुन श्रेष्ठ त भन्दा रामायणै श्रेष्ठ हो। त्यसपछि बल्ल महाभारत, त्यसपछि बल्ल पुराणहरू। हामीले त महाभारत सुन्ने गरेका छैनौँ क्यारे, रामायण धेरै सुन्ने कुरा पनि भएको छैन क्यारे।
अनि तत्त्व ज्ञान कसरी हुन्छ, भित्री ज्ञान कसरी हुन्छ? यहाँ मलाई लाग्छ मङ्सिरलाई किन पर्खाउँ, आज नै थोरै श्री मन्त्रको बारेमा थोरै। श्री भनेको को?
उस्तै राम्रो मथुरा सहर घुम्न जान मलाई लाग्दछ रहर। भोले राधे रानी सरकारको एकादशी महारानीको पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीजीको पछि रङ्गनाथ। भजनमा स्नान गरी दर्शन भक्तिनाथ, यमुनामा स्नान गरी दर्शन भक्तिनाथ। अति राम्रो श्री वृन्दावन सललाला बगेकी मुना, उस्तै राम्रो मथुरा सहर घुम्न जान मलाई लाग्दछ रहर। कति राम्रो श्री वृन्दावन सललाला बगेकी मुना। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। कति राम्रो श्री वृन्दावन सललाला बगेकी मुना, उस्तै राम्रो मथुरा सहर घुम्न जान।
मधुर मधुर नाम सीताराम सीताराम, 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 मधुर मधुर।
अगाडि नआउनु, अगाडि नआउनु। लाग्यो नाउ मेरो पार लगाओ, डुब्न लाग्यो नाउ मेरो पार लगाओ। शम्भो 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 भोलेनाथ पशुपतिनाथ पशुपतिनाथ। जय शम्भो। जति धेरै नाच्यो 100 वर्ष बाँच्यो नाच्नु होला। जय शम्भो। छालङ्ग बाउ मेरो थाकिसक्यो नि, छालङ्ग बाउ मेरो थाकिसक्यो नि, डर